Hello everyone, how are you all? Welcome to our YouTube channel Gharmai Tuition. आजको भिडियोमा हामी ग्रेड 12 को म्याथमेटिक्सको एक्सर्साइज 13.4 को कन्टिन्यू भिडियो सुरु गरिदिन्छौँ। Question number 7. Question number 7 छ, two concentric circles are expanding in such a way that the radius of the inner circle is increasing at the rate of 10 cm per second and that of the outer circle at the rate of 7 cm per second. At a certain time, the radii of the inner and the outer circle are respectively 24 cm and 30 cm. At what time is the area between the circle increasing or decreasing? How fast? र यहाँ के भनेको छ भने दुईवटा कन्सेन्ट्रिक सर्कल भनेको यस्तो सर्कल हो जसको चाहिँ सेन्टर एउटै हुन्छ। दुईटा सर्कलको सेन्टर एउटै भयो भने त्यसलाई के भन्छ? कन्सेन्ट्रिक सर्कल भन्छ। एउटा इनर सर्कल छ, एउटा आउटर सर्कल छ, भने भित्रको र बाहिरको, जुनमा चाहिँ इनर सर्कल रेडियस चाहिँ 10 सेन्टिमिटर पर सेकेन्डले इन्क्रिज गरिरहेको छ र आउटर सर्कल चाहिँ 7 सेन्टिमिटर पर सेकेन्डले के गरिरहेको छ? इन्क्रिज गरिरहेको छ। र रेडियस अफ इनर र इनर सर्कलको रेडियस चाहिँ भनेको 24 सेन्टिमिटर दिएको छ र आउटर सर्कलको रेडियस भनेको 30 सेन्टिमिटर दिएको छ भने तिनीहरूको एरिया चाहिँ कतिले इन्क्रिज हुन्छ? At what time is the area increase हुन्छ, कति फास्टले तिनीहरूको एरिया इन्क्रिज हुन्छ त्यो निकाल्नु भनेको छ। इन्क्रिज अथवा डिक्रिज के हुन्छ? Solution: let small r and capital R be the radius of inner circle and radius of outer circle respectively. र त्यहाँ भित्रको सर्कललाई स्मल are भनेको इनर सर्कल र बाहिरको सर्कललाई क्यापिटल आर मानेछौँ। ल, अब यसको रेडियस भनेको डिआर बाई डिटी कतिले बढेछ? 10 सेन्टिमिटर पर सेकेन्ड। त्यसै गरी बाहिरको चाहिँ डिआर बाई डिटी त्यो भनेको 7 सेन्टिमिटर पर सेकेन्ड। ल, अब हामीले के दिएछ भने स्मल are भनेको 24 सेन्टिमिटर र क्यापिटल आर भनेको 30 सेन्टिमिटर। ल, अब एरिया सर्कल थाहा छ हामीलाई पाई आर स्क्वायर। त्यसै यसमा रेडियस भनेको एउटा पाई क्यापिटल आर स्क्वायर, दुईवटा सर्कल भएको कारणले पाई आर स्क्वायर हो। तर अब यसमा दुईवटा सर्कल भयो, बाहिरको पाई आर स्क्वायर भयो, भित्रको पाई आर स्क्वायर भनेपछि के भयो? पाई क्यापिटल आर पाई कमन आउँछ दुईवटाबाट अनि r square minus r square. अब यसलाई डिफ्रेन्सिएटिङ गरौँ विथ रेस्पेक्ट टु टी, भनेपछि डिए बाई डिटी भनेको के हुन्छ? पाई कन्सटेन्ट पाइ नै भइहाल्यो, भनेपछि dr square by dt minus dr square by dt, pi पाइ नै भयो। यसको डिफ्रेन्सिएट गर्ने कति हुन्छ? 2r dr by dt minus को हुन्छ 2r dr by dt, 2 यहाँबाट 2 कमन आउँछ, त्यो 2 पनि बाहिर निक्ल्यो, 2 pi capital R dr by dt minus small r dr by dt। भनेपछि dA by dt equal to 2 pi capital R कति छ? क्यापिटल आर छ 30 इन्टु डिआर बाई डिटी भनेको हाम्रो अहिले भर्खर लेखेको थियो, डिआर बाई डिटी कति छ? 7 माइनस यो आर भने 24, यो डिआर बाई डिटी कति छ? 10। ल, यसलाई सल्भ गऱ्यो भने 2 पाई 30 इन्टु 7 भने 210 माइनस यो भनेको 240। अब यो त्यसपछि dA by dt equal 2 pi into यो घटायो भने माइनस 30 हुन्छ, त्यसपछि एउटा मल्टिप्लाई गऱ्यो भने minus 60 pi centimeter square per second। भनेपछि यसको एरिया कति माइनस आयो, त्यसैले घट्यो भनेर बुझ्नु पऱ्यो। भनेपछि area between the circle is decreasing by 10 by 60 pi centimeter square. कतिले घटेछ भनेपछि 60 पाईले घटेको छ है, किनभने माइनस आयो त्यसैले यो 60 पाईले घट्यो भनेर बुझ्नु पऱ्यो। Next question, question number 8. A man of height 1.5 meter walks away from a lamp post of height 4.5 meter. The rate of a man of height 1.5 meter walks away from a lamp post of height 4.5 meter at the rate of 20 cm per second. How fast is the shadow lengthening when the man is 42 cm from the post? अब के भनेको छ भने क्वेसन नम्बर 8 मा के भनेको छ भने एउटा म्यानको हाइट 1.5 मिटर छ, त्यसै ल्याम्प पोस्टको हाइट 4.5 मिटरबाट एट the 20 centimetre पर सेकेन्डको पर गइरहेछ। अब कतिले स्याडो लेन्थिङ बढ्छ जब चाहिँ म्यान चाहिँ 42 सेन्टिमिटर पोस्टबाट पर जान्छ? के भन्छ यहाँ 20 सेन्टिमिटर म्यानको हाइट चाहिँ 1.5 मिटर छ, ल्याम्पको पोस्टको height 4.5 meter at the rate of 20 centimeter per सेकेन्डमा गयो। अनि स्याडो चाहिँ कतिले लेन्थिङ हुन्छ जब चाहिँ मान्छे चाहिँ त्यहाँबाट 42 सेन्टिमिटर पर जान्छ भने चाहिँ अब यो सोल्युसन एउटा यो फिगर, एउटा यो ल्याम्प पोस्ट एबी, यो हाइट अफ ल्याम्प पोस्ट, यो सिडी भनेको हाइट अफ म्यान, अनि यो बिसी भनेको डिस्टेन्स म्यान एन्ड ल्याम्प पोस्टको डिस्टेन्स, र वाइ भनेको length of shadow of man, यहाँ मान्छे छ यसको स्याडो भयो। अब यो क्वेसन अनुसार एबी भनेको 4.5 मिटर, सिडी भनेको 4.5 मिटर छ, यसलाई सेन्टिमिटर लग्यो भने 4.5 इन्टु 100 गऱ्यो भने 450 सेन्टिमिटर। त्यसै सिडी भनेको 1.5 मिटर, यसलाई सेन्टिमिटर लग्यो भने 150 सेन्टिमिटर हुन्छ। अब यो एउटा ट्रायङ्गल एबिई एउटा ट्रायङ्गल भयो, एउटा सिडी अर्को, यो सिमिलर ट्रायङ्गल हुन्छ। अब कसरी सिमिलर हुन्छ भने यो एबिईमा यो के हुन्छ कमन एङ्गल हुन्छ, सिडीमा यो पनि यही हुन्छ कमन एङ्गल। त्यसै गरी अर्को यो एङ्गल र यो एङ्गल पनि के हुन्छ इक्वल, त्यसै गरी अर्को यो एङ्गल र एङ्गल पनि इक्वल हुन्छ। अब हामीलाई थाहा छ सिमिलर ट्रायङ्गलको साइडहरू के हुन्छ प्रोपोर्सनल हुन्छ। अब त्यसै गरी यसको अपोजिट साइड भनेको बी हुन्छ, त्यसै गरी यसको अपोजिट साइड भनेको सी हुन्छ। त्यसै गरी यसको ठुलो ट्रायङ्गललाई यसको अपोजिट साइड भनेको एबी हुन्छ, त्यसै गरी यसको लियो भने सिडी हुन्छ। हो त्यही अनुसार गर्छौँ यहाँ। भनेपछि अन्त के दिएछ डिएक्स बाई डिटी भनेको 20 सेन्टिमिटर पर सेकेन्ड, एक्स भनेको 42 सेन्टिमिटर, डिवाई बाई डिटी भनेको कति हुन्छ डिएक्स बाई डिटी। अब कतिले बढेको छ भनेपछि हेर्ने, मान्छेको हाइट 1.5 मिटर थियो, ल्याम्पको कतिले मुभ गरेको थियो at the rate 20 centimeter per second, भनेपछि एक्स भनेको कति दिएको छ 42 सेन्टिमिटर छ भने डिएक्स बाई डिटी भनेको कति दिएको छ 20 सेन्टिमिटर पर सेकेन्ड दिएको छ भने डिवाई बाई डिटी कति हुन्छ निकाल्नु भनेको छ। ल त्यो सिमिलर ट्रायङ्गल प्रोपर्टी अनुसार हामीलाई थाहा छ साइड्सहरू के हुन्छ प्रोपोर्सनल, त्यसैले AB by CD equal to अघि नै भनिहालेँ AB by CD equal to BE by CE, BE by CE हुन्छ। ल यसको भ्यालु राखौँ, एबी भनेको छ, एबी भनेको 4.5 भनेको त्यो भनेको छ 450 सेन्टिमिटर बाई सिडी भनेको छ, सिडी भनेको 1.5, त्यो पनि कति छ 150 भइहाल्यो, इक्वल टु बिई, बिई भनेको यो एक्स र यो वाइ छ पुरै भनेको कति हुन्छ एक्स प्लस why भइहाल्यो, अपन सिई, सिई कति छ वाइ। ल यसपछि यो डिभाइड गरेर कति हुन्छ 3 equal to x plus y by y, cross multiply गरौँ, 3 इन्टु वाइ भनेको 3 वाइ, अब यसले 3 into y equal 3 y equal x plus y, यो वाइलाई यता ल्याऊ भनेपछि 3 y minus y equal to x, 3 y minus y भनेको कति हुन्छ 2 y, 2 y equal to x। अब यसलाई डिफ्रेन्सिएट गरेको कति हुन्छ 2 dy by dt equal to dx by dt। अब dy by dt यसको यो 2 त के हुन्छ डिभाइडमा जान्छ, 1 by 2 dx by dt equal 1 by 2 into dx by dt भनेको कति दिएको छ 20 दिएको छ। अब यसलाई क्यान्सल गरौँ, 2 1 2, 2 10 20 भनेपछि हाम्रो कति आयो 10 सेन्टिमिटर पर सेकेन्ड आयो। भनेपछि त्यो स्याडो कतिले भएको छ lengthening at the rate of 10 centimeter per सेकेन्डले lengthening भएको छ। Next question, question number 9. A point is moving along the curve y is equal to 2x cube minus 3x square in such a way that its x coordinate is increasing at the rate of 2 cm per second. Find the rate at which the distance of the point from the origin is increasing when the point is at 2, 4. अब के भनेको छ नि यो क्वेसनमा, एउटा कर्भ छ y equal to 2x cube minus 3x square, यो चाहिँ जसमा चाहिँ x coordinate चाहिँ कतिले बढेको छ 2 सेन्टिमिटर पर सेकेन्डले बढेको छ। अब कति रेटमा distance from the origin, अब यो ओरिजिनदेखि यहाँको डिस्टेन्स 2, 4 मा छ भने कति रेटमा बढ्छ त्यो निकाल्नु भनेको छ। ल हेरौँ सोल्युसन। अब एउटा यो कर्भ भयो, यहाँदेखि एउटा यो पोइन्ट छ, यो लाइन जोड्यो, यो एक्स भयो, यो वाइ भयो, यो पिएक्स वाइ भन्ने एउटा कर्भ भयो। अब यो 2, 4 मा भयो भने कति डिस्टेन्समा कति रेटले बढ्छ निकाल्नु भनेको छ। जब चाहिँ यो पोइन्ट 2, 4 यो एक्स वाइ जस्तै यो 2, 4 मा भयो भने कति रेटले बढ्छ भन्ने पत्ता लगाउनु भनेको छ। इक्वेसन अफ कर्भ भनेको के छ y equal to 2x cube minus 3x square, let px, y be any point of curve I, यो कुनै पनि एउटा पोइन्ट सपोज गर्यो, at the then the point P is at 2, 4। अब OP पनि लाइन ओरिजिनदेखि पोइन्ट P मा जोडेको लाइन भयो। क्वेसन अनुसार dx by dt भनेको चाहिँ 2x 2 centimeter per second, x coordinate 2 centimeter per सेकेन्डले बढेको छ भनेर छ। त्यसैले DOP अब यो कतिले बढेको छ त्यो निकाल्नु भनेपछि यो थाहा छैन, त्यो निकाल्नु पर्यो। अब यसपछि हाम्रो इक्वेसन आईमा के रहेछ y equal to 2x cube minus 3x square, यसलाई हामीले डिफ्रेन्सिएटिङ गरौँ, differentiate both side to t, dy by dt equal to यसको differentiate 6x square dx by dt, यसको हुन्छ 6x dx by dt। अब हामीलाई dx by dt को भ्यालु दिएछ कति 2 सेन्टिमिटर पर सेकेन्ड, यसको भ्यालु राखौँ dy by dt equal to 6x square minus 6x into 2। अब हामीलाई कुन पोइन्टमा भनेको छ 2, 4 मा, भनेपछि x को ठाउँमा 2 र y को ठाउँमा 4 राख्छौँ, र यहाँ x मात्रै छ, त्यसैले dy by dt equal to 6 into 2 को square minus 6 into 2 into 2, 6 2 को स्क्वायर भनेको 4 माइनस 6 इन्टु 2 भनेको 12 इन्टु 2, 6 इन्टु 4 भनेको 24, 24 माइनस 12 भनेको 12 हुन्छ, 12 इन्टु 2 भनेको 24 सेन्टिमिटर पर सेकेन्ड आयो डिवाई बाई डिटी। तर हामीलाई डिवाई डिटी होइन, डिओपी बाई डिटी चाहिएको। त्यसैले अब ट्रायङ्गल ओपिक्यूमा यसलाई हामीले 90 डिग्री मान्थ्यो भने यो के हुन्छ? हाइपोटेनियस, यो पर्पेन्डिकुलर बेस भनेपछि h square equal to P square plus P square, त्यो लगायो भने यहाँबाट एच भनेको के हुन्छ? एच भने ओपी हुन्छ। भनेपछि OP equal to h square equal P square plus P square, h square equal y square plus x square, h भनेको root x square plus y square, त्यो भने ओपी भनेको कति हुन्छ? Root x square plus y square. अब हामी यसलाई डिफ्रेन्सिएट गर्छौँ, OP equal to root x square plus y, यसलाई डिफ्रेन्सिएट गर्छौँ। Differentiating both side with respect to t, dOP by dt equal to d root over x square plus y square dt by dt। अब यसको डिफ्रेन्सिएटिङ गऱ्यो भने डिओपी बाई डिटी, यसको डिफ्रेन्स कति हुन्छ? Derivative of x square plus y square power 1/2 by dt। यसलाई हामीले चेन रुल लगाऊ, derivative of x square plus y square by 1/2 derivative of x square plus y square into यो हामीले थप्यो यो x square plus y square by dt। अब यसको हामीले पावर रुल अनुसार गऱ्यो भने 1/2 x square plus y square 1/2 minus 1 भनेको माइनस 1/2 हुन्छ। अनि यसको डेरिभेटिभ एक्स स्क्वायरको डेरिभेटिभ 2x छ, यो अपन डिटी छ, त्यसैले डिएक्स बाई डिटी हुन्छ। यसको डेरिभेटिभ पनि 2y हुन्छ, यो पनि डिवाई बाई डिटी हुन्छ। अब यो माइनस 1/2 छ भने यसलाई हामीले के तल ल्याउन सक्छौँ भनेको 1 upon x square plus y स्क्वायरको power 1/2, यो भनेको 1/2 भनेको यो त्यो रुट हो, त्यसैले यसलाई 1/2 root x square plus y square 2x dx by dt plus 2y dy by dt आयो। यसो आयो। अब यसपछि हामीलाई के दिएछ भने डिएक्स बाई डिटीको भ्यालु दिएको छ र डिवाई बाई डिटी भ्यालु पनि हाम्रो आइसक्यो, यो दुईटै भ्यालु यसमा राखौँ। भनेपछि डिएक्स बाई डिटी भनेको 2 centimeter per second, dx by dt भनेको 2 सेन्टिमिटर पर सेकेन्ड र त्यसै गरी डिवाई बाई डिटी भनेको 24 सेन्टिमिटर पर सेकेन्ड। र त्यो भ्यालु राखौँ, 2 into x, 2x into कति डिएक्स बाई डिटी भनेको 2 plus 2y into dy by dt भनेको 24। भनेपछि अब 2, 4 मा कति हुन्छ? DOP by dt equal to 1/2 x भनेको छ 2 स्क्वायर प्लस y भनेको 4 को स्क्वायर, त्यसै फेरि 2 इन्टु एक्स भनेको छ 2 into 2 plus 2 into y भनेको 4 इन्टु 24। ल यसपछि हामीले यसलाई सल्भ गरेपछि कति आउँछ? 10 √5 centimeter per second। ल हेर्नु त एकचोटि आउँछ आउँदैन एकचोटि, हेर्नु त, रुट
आरो
को स्क्वायर प्लस 4 को स्क्वायर 2 इन्टु यसपछि into bracket 2 into 2 into 2 plus 2 into 4 into 24, 10 √5, 10 √5 आयो। त्यसैले the distance of the point from the origin increasing at the rate of 10 √5 centimeter per second के गर्छ? इन्क्रिज हुन्छ भन्ने पत्ता लगायो। Next question 10a, a kite is 24 meter high and there are 25 meters of cord out. If the kite moves horizontally at the rate of 36 km per hour directly away from the person who is flying it, how fast the cord out? र के भनेको छ क्वेसनमा, एउटा काइट छ 24 मिटर हाइटको, जसमा चाहिँ 24 मिटर कर्ड आउट भएको छ, 24 मिटरले कर्ड आउट भएको छ, जुन एउटा कर्ड हुन्छ यहाँ चाहिँ जुन चङ्गाको हुन्छ त्यो 25 मिटर आउट भएको छ। यदि होरिजेन्टली 36 किलोमिटर पर आवरले त्यो मुभ गरेको छ भने पर्सनबाट पर जसले चाहिँ फ्लाइ गरेको छ, कति कति फास्टले कति रेटले कर्ड आउट हुन्छ त्यो निकाल्नु भनेको छ। भनेपछि let A and C be the position of man, A र सी पोजिसन अफ म्यान र काइट भनौँ, अनि एक्स र वाइ त्यसको डिस्टेन्स भनौँ।
Length of chord. र यहाँबाट BC भनेको 24 भयो, AC भनेको y जुन चाहिँ 25 मिटर भनेको छ यहाँ कर्ड भनेको छ। त्यसै गरी AB भनेको x भन्यो भनेपछि यहाँ dx by dt भनेको कति 36 किलोमिटर पर आवरले गएको छ भन्ने छ। र त्यसपछि यो right angle triangle minus T Pythagoras theorem लगायो भने h square equal to p square plus b square, त्यो अनुसार लगायो भने y square equal to x square plus 24 को स्क्वायर हुन्छ। y भनेको हाम्रो दिएको छ 25 को स्क्वायर, त्यसैले x square plus 24 को स्क्वायर, यसलाई सल्भ गऱ्यो भने 25 को स्क्वायर भनेको 625, x square plus 576, यसलाई यता ल्यायो भने माइनस हुन्छ, 576 यता ल्यायो भने के हुन्छ minus 625 minus 576 equal to x square, यो घटायो भने 49 हुन्छ इक्वल टु एक्स स्क्वायर, स्क्वायर उता भने के हुन्छ root 49 equal to x, therefore x भनेको कति हुन्छ 7 मिटर। ल अब यसपछि अब हामीले यहाँ जिआईमा हामीले के निकालेको थियो y square equal to x square plus 24 square, हामीले यसलाई डिफ्रेन्सिएटिङ गर्नु पर्यो। Y square equal to x square plus 576, differentiating both side with respect to t, दुवैतिर डिफ्रेन्सिएट गर्छौँ, त्यो भनेको 2y dy by dt equal to 2x dx by dt, यो कन्सटेन्ट यसको 0 हुन्छ। र त्यसपछि यहाँबाट यो 2 र यो 2 के हुन्छ cancel, y dy by dt equal x dx by dt, dy by dt equal x, यो y उता गयो भने के हुन्छ डिभाइड हुन्छ, त्यसपछि x upon y dx by dt, x भनेको हाम्रो कति दिएको छ x भनेको 7 मिटर र y भनेको 25 मिटर, तर यहाँ dx by dt भनेको कति दिएछ 36 किलोमिटर पर आवर हेर्नु है, x भनेको 7 मिटर, y भनेको 25 मिटर र dx by dt भनेको कति दिएछ 36 किलोमिटर पर आवर। अब यो त मिटरमा छ, यो पनि मिटरमा छ, तर यो किलोमिटरमा छ, भनेपछि यसलाई हामीले x को ठाउँमा यसलाई हामीले किलोमिटरमा लग्यो भने कति हुन्छ 1, अब यसलाई किलोमिटरमा लग्यो भने कति हुन्छ 7/1000 हुन्छ। त्यसै गरी यतापट्टि 25/1000 हुन्छ, यो त किलोमिटरमा आयो, यो पनि अलिअलि किलोमिटर त्यहाँबाट 1000 र 1000 कति हुन्छ 7/25 नै हुन्छ, एउटै कुरा 7/25 इन्टु 36 नै हुन्छ, एउटै कुरा हुन्छ, दुइटै किलोमिटर किलोमिटर आउँछ। त्यसपछि दुइटै यसलाई सल्भ गर्दा कति हुन्छ 7/25 इन्टु 36, 7/25 इन्टु 36, यो गरेपछि कति हुन्छ 250, 10.08, 10.08 आयो किलोमिटर पर आवर। र यसै गरी हाम्रो 10.08मा किलोमिटरमा कट आउट हुन्छ भनेर बुझ्न सकिन्छ। र नेक्स्ट क्वेसन, र B number, A 2.5 meter ladder leans against the vertical wall. If the top slides downward at the rate of 12 cm per second, find the speed of lower end when it is 2 meter from the wall. के भन्छ भने एउटा 2.5 मिटरको एउटा लेडर छ जुन चाहिँ एउटा भर्टिकल वालमा लिन गरेको छ, राखेको छ। कति टप स्लाइडले चाहिँ यदि 12 सेन्टिमिटर पर सेकेन्डमा स्लाइड गर्छ, तल जान्छ, तल यो स्लाइड गर्छ भनेको छ। भनेपछि लोवर इन्डको जब चाहिँ यो 2 meter away from the wall, वालबाट 2 metre पर जान्छ, कति स्पिड हुन्छ निकाल्नु भनेको छ। जस्तै यो वाल भयो, यहाँ एउटा लेडर राखेको छ जुन चाहिँ 2.5 मिटर छ, यो एउटा वाल भयो, यहाँबाट यो 2.12 सेन्टिमिटर पर सेकेन्ड के गर्छ डिक्रिज भइरहेछ, डिसेन्ड तल झरिरहेछ। र यसको लोवर इन्डको यो लोवर इन्ड चाहिँ स्पिड निकाल्नु भन्छ जब चाहिँ यो 2 मिटर वालबाट पर जान्छ। त्यसैले solution, let AC be the ladder which leans against the vertical wall BC. So BC भनेको कति मानेको छ हामीले y, AB भनेको x छ जुन चाहिँ 2 मिटर भनेको यहाँ नजिक 2 मिटर जान्छ, र dy by dt भनेको यो कति माइनस 12 सेन्टिमिटर पर सेकेन्ड, किनभने यो डिसेन्डिङ डाउनवर्ड भन्छ, डाउनवर्डतिर जान्छ भनेको छ। त्यसैले dx by dt कति हुन्छ निकाल्नु भनेको छ। ल अब यसपछि फ्रम the figure, अब यो फिगरबाट फेरि पाइथागोरस थ्योरम लगायो भने x square plus y square equal to 2.5 को स्क्वायर हुन्छ। त्यसपछि x भनेको कति छ हाम्रो 2 square plus y square equal to 2.5 को square, y square equal 2.5 को स्क्वायर, यो 2 उता के हुन्छ माइनस हुन्छ, 6 यो भनेको 2.5 को स्क्वायर भनेको 6.25 माइनस 4, यो घटायो भने 2.25 हुन्छ। यो स्क्वायर उता भने के हुन्छ रुट 2.25, त्यो भनेको कति हुन्छ 1.5 मिटर। ल from I x square plus y square equal 2.5 को square, x square plus y square equal to 6.25। अब यसलाई हामीले डिफ्रेन्सिएट गर्छौँ, डिफ्रेन्सिएट बोथ साइड विथ रेस्पेक्ट to t हुन्छ, यसको derivative 2x dx by dt, यसको 2y dy by dt, यो त 0 भइहाल्यो, यो डेरिभेटिभ कमन आउँछ 2, अनि x dx by dt plus y dy by dt equal 0, यो 2 उता भने के हुन्छ डिभाइड 0 बाई 2 भनेको 0 हुन्छ, भनेपछि x dx by dt plus y dy by dt equal 0, x भनेको छ 2, x भनेको छ 2 इन्टु dx by dt भनेको dx by dt यो निकाल्नु पर्छ, dx by dt plus y भनेको छ Y भनेको 1.5 into dy by dt भनेको minus 12 is equal to 0। अब 2 into dx by dt plus into minus minus 1.5 into 12 भनेको कति हुन्छ? हेर्नु त 1.5 इन्टु 12 भनेको कति हुन्छ? 18। 18 भयो इक्वल टु 0। यो माइनस 18लाई उता लग्यो भने प्लस 18 हुन्छ। भनेपछि अब यो 2 उता के हुन्छ? डिभाइड हुन्छ। Dx by dt 18 by 2, 18 by 2 भनेको 9 सेन्टिमिटर पर सेकेन्ड भनेपछि स्पिड कति रहेछ? 9 सेन्टिमिटर पर सेकेन्ड हुन्छ भनेर गर्यो। ल अब एउटा लास्ट क्वेसन, यसबाट हाम्रो एक्सर्साइज सक्यो। एउटा लास्ट क्वेसन हो, यो चाहिँ त्यो बुककै प्र्याक्टिकल क्वेसन हो जसबाट हामीले निकालेको छौँ। ल यसमा दिएको छ एउटा क्वेसन हेर्नु, the distance cover by a moving body in time t is given by s equal to at square plus bt plus c दिएको छ, जसमा चाहिँ ए र बी भनेको कन्सट्यान्ट भन्छ। हामीलाई प्रुभ गर्नु भने चाहिँ 4as minus c equal to v square minus v square यो प्रुभ गर्नु भने चाहिँ जसमा चाहिँ भी भनेको के भनेको छ? भ्यालोसिटी भनेको छ। ल अब हामीले दिएको s equal at square plus bt plus c दिएको छ, हामीले यसलाई डिफ्रेन्सिएट गर्यो विथ रेस्पेक्ट टु टी। अब हामीलाई डिएस बाई डिटी भनेको यो भनेको के हुन्छ? भ्यालोसिटी हुन्छ। भ्यालोसिटी भनेको डिस्टेन्सको डिफ्रेन्सिएटिङ हो। ल त्यसपछि भी इक्वल टु यसको differentiate ds by dt equal d at square plus bt plus c by dt, यो भनेको भी हुन्छ। यसको डिफ्रेन्सिएट गर्नु d at square by dt plus d bt by dt plus d ct by d, a भन्ने कन्सटेन्ट बाहिर निक्लिहाल्यो, डिएटी स्क्वायर बाई डिटी भयो, ए भन्ने कन्सटेन्ट बाहिर निक्लिहाल्यो, dt square by dt अनि ए को ए नै भयो, यसको डेरिभेटिभ कति हुन्छ? 2t हुन्छ। त्यसै गरी बी भन्ने कन्सटेन्ट बाहिर निकाल्यो, डिटी बाई डिटी भनेको 1 भयो, यो सी भन्ने कन्सटेन्ट यसको पर्दै परेन, भनेपछि 2 a into 2a भनेको 2at भयो प्लस बी भयो, यो क्वेसन सेकेन्ड भयो। अब यसपछि हामी यसलाई यो दुवैलाई के गर्छौँ? स्क्वायरिङ बोथ साइड गर्छौँ। भनेपछि v equal to 2a, v equal to 2at plus b थियो, v equal to 2at plus b भयो। अब स्क्वायरिङ बोथ साइड गर्दाखेरि v square equal to 2at plus b whole square, v square equal अब a plus b whole square लाउँछ फर्मुला, भनेपछि ए प्लस बी होल स्क्वायरको फर्मुला के हुन्छ भनेपछि a square plus twice ab plus b square. त्यो ए भनेको यहाँ 2at हो, त्यसैले 2at whole square plus 2 into a भनेको 2at into b भनेको बी नै भइहाल्यो plus b square, b square equal टूको square 4, ए को स्क्वायर ए स्क्वायर, टीको square t square plus 2 into 2 भनेको 4, a into b ab t plus b square. अब बी स्क्वायरलाई यता ल्यायो माइनस बी स्क्वायर हुन्छ, यहाँबाट के हुन्छ 4a square t square plus 4abt। यो दुईबाट हामीले के कमन लियो? 4a common लियो। अब के बाँकी हुन्छ? 4 आयो, ए पनि आयो, ए स्क्वायरबाट ए आयो, के बाँकी हुन्छ? एउटा ए बाँकी हुन्छ, टी स्क्वायर भइहाल्यो प्लस 4abtबाट 4 ए आयो, के बाँकी? बिटी बाँकी। अब हामीले दिएको छ क्वेसनमा एउटा कुरा के दिएछ भनेपछि s equal to at square plus bt plus c रहेछ। यसलाई सीलाई यता ल्याइदिनु त के हुन्छ? S minus c equal to at square plus bt भनेपछि एटी स्क्वायर प्लस बिटी भनेको कति हुन्छ? एस माइनस सी हुन्छ। यस्तो हिसाबले हामीले यो क्वेसन प्रुभ गर्यो। आज भिडियोमा हामी यति गरौँ। यदि यो भिडियोमा के कन्फ्युजन अथवा के डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you.